यहाँको प्रमुख ngawang Sherpa, गोम्बाको नाम चाहिँ टाशी साङ्गा छुलिङ गोम्बा। अनि योको मणिको बारेमा चाहिँ सुझाव राखौँला। यो छवटा अक्षर छ, त्यो छवटा अक्षर ओम मणि पेमे हुँ भन्ने चाहिँ छोलोकमा एउटा छवटा अक्षर राखेको हो। अनि ओम मणि पेमे हुँ भन्ने मन्त्र चाहिँ आर्य लोकेश्वरीको मन्त्र हो। त्यो चाहिँ जप गर्यो भने हामी छो लोकबाट चाहिँ मुक्ति पाउँछ भनेर चाहिँ त्यसरी सबै ढुङ्गामा खोपेर राख्यो भने त्यो हतपत मासेर जाँदैन, पानीले पनि भिजे पनि केही हुँदैन, केहीले यताउता गर्दा पनि केही हुँदैन। कागजमा लेख्यो भने त त्यो त पानीले भिज्यो भने त खतम हुन्छ। अनि यस्तो ढुङ्गामा खोपेर राख्यो भने एउटा जुग जुग बस्छ, तब हामी पो बस्दैन। यो मणि भने त धेरै जुग जुग बस्छ, तब हामी त 2 दिन मात्रै बास बस्ने चेला हो, यो चोला हो, त्यो त केही होइन। तर तब हाम्रो जुग हुनु बेलामा चाहिँ खोपेर राख्यो भने पछि अर्कोको लोक अर्कोको समयमा पनि फलानाको पालामा चाहिँ यसरी राखेको रहेछ, यो शेर्पाको कल्चर चाहिँ यस्तो रहेछ भनेर चाहिँ सुनोस् देखोस् भनेर चाहिँ लेख्यौ कि देख्यौ, त्यस्तो गरेर राखेको हो। म लेख्ने कारण चाहिँ के हो भने बाटो पऱ्यो भने लेखेर राख्छ, अनि ढुङ्गा छ भने त्यहाँ लेखेर राख्यो भने यसले हावाले छुयो भने त्यो हावा जहाँ जहाँसम्म जान्छ त्यो प्राणीहरूलाई दुःख हुँदैन, प्राणीहरूलाई यसको गन्धले गर्दाखेरि सबै मुक्ति पाउँछ भनेर लेखिराखेको हो। बाटोमा चाहिँ मान्छेले घुमाएर मान्छेको पनि पापहरू झार्छ कि मान्छेले पनि अलिकति सुख होस् भनेर राखेको हो। चिनो ल्याउँछ अनि ढुङ्गो खोजेर खोप्छ क्या, खोपेर राख्छ। अनि योलाई चाहिँ मानेहरू राखे पनि पहिरोहरू जाँदैन, खोलाले यताउता दुःख दिँदैन, आगोले दुःख दिँदैन, जहाँतिर पनि यो अक्षरको मन्त्रको शक्तिले गर्दाखेरि त्यही कारणले हामी शेर्पा भएको ठाउँमा चाहिँ यस्तो मात्रै राखेको छ। अहिलेभन्दा पनि पहिलेको पुरानो पहिलेको जुजुबाजेहरूले धेरै लेखेको छ नि, हाम्रो ठाउँ ठाउँ र टिबेटन, यो शेर्पा, यो तामाङ जनजातहरू धेरै छ। अब गौतम बुद्धको बुद्ध धर्म मान्नेहरूलाई चाहिँ धेरै जस्तो साथीहरूले चाहिँ यसमै धेरै जस्तो ध्यान दिँदैछ। यो त अलिकति हात जानेको र सिबालु भएको र बानी भएकोले मात्रै लेख्न जान्छ, त्यसमा चाहिँ युवा र बुढा भन्दैन क्या, जसले खोप्न जान्छ त्यसले मात्रै खोप्छ, सबैले खोप्दैन क्या। यो त फेरि लेख्छ तर देख्छ, तर खोप्न एकदम गाह्रो छ, यस पनि अक्षर बनाउनुलाई गाह्रो छ। अनि उतै जाउँ, फेरि यहाँ पनि छ। अब यसमा पनि मणिको मन्त्र छ, त्यो बाहिरको अक्षर अलि मिल्दैन है, मणि ल्यान्जा भन्छ है यो चाहिँ फेरि। न हौ।
आज देख्यो गाउँ।
अब त देख्यौ हेर न, असारमा पनि यति झऱ्यो छ, तपाईँले त्यो ज्याकेट खोल्यो भने।